सुदूरपश्चिमका आदिवासी समुदायको संस्कृति संरक्षण गर्न कञ्चनपुरमा राना थारु समुदायहरुलाई परम्परागत पोशाक वितरण गरिएको छ। शुक्रबार जिल्लाको भीमदत्त नगरपालिका ओडा नम्बर 13 बडैपुरमा ओडा कार्यालयले एक कार्यक्रमको आयोजना गरी नगर प्रमुख सुरेन्द्र विष्ट र ओडा अध्यक्ष लालबहादुर शाहीले संयुक्त रूपमा परम्परागत पोशाक वितरण गर्नुभएको हो। कार्यक्रममा भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले सबैले आफ्नो संस्कृतिको संरक्षण गर्नुपर्ने बताउनुभयो। नगरपालिकाले जनतालाई प्रत्यक्ष फाइदा हुने गरी विकास निर्माणका कामहरू अघि सारेको पनि नगर प्रमुख विष्टले स्पष्ट पार्नुभयो।
घघरिया चोली पनि हो, हस्तान्तरण गरेर एउटा सन्देश दिन खोज्नु भएको छ। यसका लागि म वडा समितिका सिङ्गो टिमलाई बधाई दिन चाहन्छु। यो एउटा सुरुवात हो। हामी विगतमा कतिपय कामका सन्दर्भमा विकास भन्ने बित्तिकै पूर्वाधारका विषयवस्तुहरूमा मात्रै बढ्ता केन्द्रित भएर हामी मागहरू पनि त्यही रूपमा आउँथे। त्यसकारण विकास, समग्र विकास भएन भने सिङ्गो समाज परिवर्तन हुन सक्दैन, सिङ्गो समाजप्रति न्याय हुन सक्दैन। त्यसकारण नगरपालिकाले आफ्नो नीति।
कार्यक्रममा वडा नम्बर 13 का वडाध्यक्ष लालबहादुर शाहीले लोप हुँदै गएको संस्कृति जोगाउन पोशाक वितरण गरिएको बताउनुभयो। पोशाक वितरणले संस्कृतिको जगेर्नामा केही हदसम्म पनि टेवा पुग्ने वडाध्यक्ष शाहीले विश्वास व्यक्त गर्नुभयो।
आदिवासी राना थारु समुदाय र लोप हुँदै गरेका एउटा लक्षित वर्ग यो सुनाहा समुदायका लागि हामीले वडा कार्यालयबाट 50-50 हजारका हिसाबले बजेट विनियोजन गरेका थियौँ। 50,000 राना थारूलाई, 50,000 सुनाहा समुदायलाई। अब यो के गर्ने भन्ने कुरो हामीले चाहिँ यो बैठकबाट निर्णय गरिकन सुनाहा समुदायलाई पनि एउटा चाहिँ पुरानो कल्चरमा यिनको चाहिँ वास्तविकता जोगाउन, संस्कृति जगेर्ना गर्न एउटा चाहिँ यिनलाई यिनीहरूको भाषामा घघरिया भन्दा रहेछन्, त्यो घघरिया वितरण गरेर करिब करिब यसले चाहिँ यिनको संस्कृति जोगाउनमा।
कार्यक्रममा राना थारु समुदायका परम्परागत संस्कृति झल्कने गीत तथा नृत्य समेत प्रस्तुत गरिएको थियो।